नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्की यति बेला उत्कृष्ट चलचित्र बन्न पनि सफल भएको छ। यति बेला नेपालको विभिन्न हलहरूमा लागिरहेको यो चलचित्रले राम्रोसँग दर्शकहरू तान्न सफल भएको छ। कलाकारको करियरमा निर्देशकको ठूलो भूमिका हुन्छ। यसैले स्थापित निर्देशकको छत्रछायामा बस्न चाहन्छन् कलाकारहरू। नेपाली फिल्ममा थोरै यस्ता निर्देशक छन् जोसँग कलाकारहरू काम गर्न इच्छुक देखिन्छन्। त्यसमा पर्दछन् दिनेश राउत। कहिले नोभेम्बर रेन जस्तो लभ स्टोरी फिल्म त कहिले प्रसाद जस्तो मौलिक फिल्म दिएका उनी स्टार कलाकारको पनि रोजाइमा पर्दछन्। यति बेला दिनेशलाई तीन स्टारले घेरेर राखेका छन्। आरुण सिग्देल उनका साथी नै भइहाले। उनीहरूबीच चार फिल्ममा सहकार्य भइसकेको छ। प्रकाशदेखि अभिनेता प्रदीप खड्काले पनि उनको साथ छाडेका छैनन्। अब दिनेशको क्याम्पमा अर्का अभिनेता पल शाहको प्रवेश भइसकेको छ। उनीप्रतिको विश्वासले पुजार सार्कीमा आरुण, प्रदीप र पलको टिम अप सम्भव भएको देखिन्छ। आर्यन र प्रदीपपछि अब पलले पनि दिनेशको क्याम्प छाड्ने देखिँदैनन्। पुजार सार्को रिलिजपछि उनले जसरी दौडधुप गरिरहेका छन् त्यो निर्देशक राउतकै लागि रहेको बताइन्छ। फिल्म रिलिजको सङ्घारमा हुँदा उनी अर्को फिल्म रामायणको सुटिङमा थिए, त्यसैले प्रचारमा खासै हिँड्न पाएनन्। तर त्यसको भरपाई उनले फिल्म रिलिजपछि गरेका छन्। यतिबेला उनकै बढी खटाइ नै रहेको देख्न पाइन्छ। फिल्म रिलिजकै दिन उनले काठमाडौँका विभिन्न हल पुगेर दर्शकसँग भेट गरेका थिए। उनी जापान पनि पुगेका थिए। त्यहाँबाट फर्किएपछि फेरि केही दिन हल चहारे। यति बेला निर्देशक राउतको साथमा उनी मोफसलका हलहरूमा पुगेर फिल्म हेर्न दर्शकसँग भेट गरिरहेका छन्। शनिबार नेपालगञ्ज र आइतबार आफ्नो गृह जिल्ला दाङका हलहरूमा पुगेका थिए। उनले सोमबार धनगढीका दर्शकहरूसँग पनि भेटेका थिए। पुजार सार्कीको कथा पलको काँधमा छैन। स्क्रिनमा पनि आरुण र प्रदीप हाबी छन्, तर यति बेला पलको खटाइ हेर्दा फिल्मलाई उनले आफ्नै काँधमा बोकेको झैँ देखिन्छ। उनको यो दौडधुप निर्देशक राउतलाई हातमा लिन रहेको चर्चा रहेको छ। अब फरक हिसाबले काम गर्न खोजिरहेका उनी फिल्म निर्माणको तयारीमा समेत छन् र त्यसको निर्देशकको प्रस्ताव उनले दिनेशलाई राखेका छन्। यसैगरी 10 वर्षपछि आइसिसी टी20 विश्वकपमा फर्किएको नेपालले नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गर्ने आशा थियो, तर विदेशी भूमिमा नेपालको ब्याटिङ विगतमा जस्तै कमजोर रह्यो। आइसिसी टी20 विश्वकप 2024मा ग्रान्ड प्रेरी क्रिकेट रङ्गशाला अमेरिकामा भए पनि रौनक र झल्को टियु रङ्गशालाको भन्दा कम थिएन। नेपालको जर्सी र झण्डासहितका समर्थकले रङ्गशालाभित्र र बाहिरको परिसर भरिभराउ थियो। रङ्गशालामा डच समर्थक भेट्नै मुस्किल थियो। बिहान वर्षाका कारण निर्धारित समयभन्दा आधा घण्टा ढिलो सुरु भएको खेलमा नेपालले टस हारेर ब्याटिङको निम्तो पायो। राष्ट्रियगान बज्दा खेलाडी मात्र होइनन्, पुरै रङ्गशाला देश तथा विदेशमा नेपालीहरूको एउटा गर्व र भावुक क्षण थियो। दशक लामो प्रतीक्षाले विश्वकपको महत्त्व अझ फरक थियो। नेपाली टिमले टी20 वर्ल्ड कपमा पहिलो हार बेहोरेको छ। नेदरल्यान्डसँग खेलेको नेपाली टिमले पहिलो हार बेहोरेको हो। लाखौं नेपाली दर्शकको समर्थनमा रहे तापनि यति बेला टी20 वर्ल्ड कपको पहिलो हार नेपाली टिमले बेहोरेको छ। सन्दिप लामिछानेको माग भएको थियो, तर सन्दिप लामिछानेले भिसा नपाएपछि उनी टी20 वर्ल्ड कप खेल्न पाएका छैनन्। यति बेला सन्दिप लामिछानेको अभाव नेपाली दर्शकले महसुस गरिरहेका छन्। हिजो मात्रै नेदरल्यान्डसँग खेलेको नेपाली टिम यति बेला पराजित बनेको छ।